मिरिक महकुमाका हिल तृणमूल कङ्ग्रेस युवा एकाइ दार्जिलिङ जिल्ला समितिका अध्यक्ष विष्णु गोले लगायत युवा एकाइका सबै पदाधिकारीहरूले राजीनामा दिँदै हिल टिएमसी पार्टीको वर्तमान नेतृत्वहरूको अदूरदर्शिताको कारणले गर्दा नै पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। गोलेले आज मिरिक झिल परिसरमा पत्रकारहरूसित बोल्दै गोलेले वर्तमान हिल टिएमसी पार्टी नेतृत्वमा परिवर्तन नगरिए आगामी दिनहरूमा अझ बृहत रूपमा समर्थकहरूले राजीनामा दिने संकेत दिएका छन्।
सर्वप्रथम सम्पूर्ण आज विष्णु गोले साथै हाम्रो युथलाई जुन चाहिँ विश्वास गरेर अहिलेसम्म बसेर आज जुन यहाँ आउनु भइरहेको छ र तपाईँ सम्पूर्णलाई मेरो स्वागत गर्दछु। र विशेष आज यो जुन भिड, जुन आज यो यस्तो लकडाउनको पिरियडमा पनि यसरी जुन एउटा स्टेप लिनुपर्ने जुन उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो तृणमूल कङ्ग्रेस पार्टी पहाडमा है, हाम्रो तृणमूल कङ्ग्रेस पहाडमा जुन पार्टी छ, यसमा हाम्रो पार्टीको जुन चाहिँ अगुवाई, जो नेतृत्व गर्नेहरू छन्, हाम्रो प्रेसिडेन्ट भनौँ, हाम्रो राज्यसभा एमपी शान्त दिदी, अब उहाँहरूको जुन चाहिँ विचार, उहाँहरूको जुन मानसिकतालाई लिएर हाम्रो एउटा युथमा ठुलो एउटा खटपट एउटा आएको छ। किनभने उहाँहरूले युथलाई कुनै दिन इन्डिपेन्डेन्सली काम गर्नु दिएको छैन। यो युथलाई मात्रै होइन, यहाँ प्यारेन्ट्स बडीहरूलाई जुन चाहिँ हाम्रो फाउन्डर हाम्रो टिएमसीको जुन चाहिँ 2011देखि जुन गर्नेहरू छ, उनीहरूलाई पनि कुनै माने सोधखोज नगरिकन अहिले जुन कार्यक्रमहरू गरिरहेको छ, उनीहरूले आफ्नो जुन चाहिँ एउटा एक्लो डिसिसन लिएर हिँडिरहेको छ, पार्टीमा कुनै कुरा छैन। म स्वयं पनि युथको प्रेसिडेन्ट दुईवटा जिल्लाको है, साथमा म एउटा पार्टीको कोर कमिटी मेम्बर पनि हो। तर आज कलकत्ताको जुन चाहिँ निर्देश त राम्रो छ, कलकत्ताको जुन सोच छ पहाडप्रति, ममता दिदीको जुन सोच छ पहाडप्रति एकदमै राम्रो छ। यहाँनिर जुन एउटा इम्प्लोइमेन्ट छ, जुन चाहिँ शिक्षा, जुन चाहिँ अब यो यसलाई राम्रो नवीकरण गर्ने, राम्रो गर्ने, पहाडलाई एउटा धेरै विकास गर्ने जुन सोच छ, त्यो सोचलाई त हामी एकदम हृदयबाट हामी उसलाई स्वीकार्छौँ। तर आज जुन चाहिँ यहाँ अहिले हाम्रो नेतृत्वहरू जो अहिले हालमा छ, 2017को बादमा जुन चाहिँ नेतृत्वहरूको हातमा जुन चाहिँ टिएमसी पार्टी जिम्मा दिएको छ, उनीहरूको कारणले चाहिँ आज हामी सम्पूर्ण युथको, म एउटा प्रेसिडेन्ट डिस्ट्रिक्टको, यहाँ हाम्रो वर्किङ प्रेसिडेन्ट अनुप गदाल, हाम्रो जेनरल सेक्रेटरी हाम्रो ललित रसाइली, हाम्रो यहाँ सुकिया ब्लक प्रेसिडेन्ट युथको शमशेर, यो हामी अनि साथै हाम्रो बहिनीहरू पनि छ, सम्पूर्ण हामी चाहिँ आज पार्टीबाट रिजाइन गर्दैछौँ। देखिरहनु भएको छ आज अब यहाँ तपाईँहरूको आज यो हाम्रो यो एउटा आज रिजाइन दिन्छु भनेर एउटा हाम्रो जुन एउटा सल्लाह भएको थियो, त्यसमा मात्रै भेला हो। हामीले सम्पूर्णलाई बोलाएको छैन। आज प्रत्येक जग्गामा तपाईँहरू प्रेस मार्फत सोध्नुहोस्, तपाईँहरू जग्गा जग्गामा जानुहोस्, हाम्रो युथहरूलाई सोध्नुहोस्, हाम्रो पार्टीलाई सोध्नुहोस्, कोही खुस छैन आजको जुन चाहिँ यो नेतृत्वसँग।
तपाईँले रिजाइन लेटर पठाउनु भएको छ?
मैले यो 2 महिना अगाडि नै मैले हाम्रो प्रेसिडेन्ट एलबी राईलाई भनिदिएको, मैले मेरो कारण बताएको थिएँ। उहाँको कुनै स्टेप छैन, उहाँलाई कुनै कुरोको मतलब छैन। आज म त एउटा युथको एउटा फ्रन्टल अर्गनाइजेसनको एउटा प्रेसिडेन्ट हो। आज हामीभन्दा पनि कर्मठ कर्मठहरू छ, हाम्रो जुन पार्टीको राजेन मुखियाहरू छ, हाम्रो विनय शर्माहरू छ, हाम्रो प्रदीप दाजुहरू छ, हाम्रो धेरै अब माने शुभमय चटर्जीहरू अब छ हाम्रो, होइन, अब कालिम्पोङमा छ सतीश थिङ भन्नेहरू, हाम्रो छोङ भुटियाहरू छ, थुप्रै छन्। उहाँहरूलाई कसैलाई कुनै कुरोको उहाँहरूलाई छैन। उहाँहरू अहिले पहाडमा एकदम उहाँहरूको आफ्नो काम कुरोकोपट्टि आफ्नो आफ्नो डिसिसनमा छ। त्यसले गर्दा आज यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। आज विष्णु गोलेले युथ पक्षबाट दिएको एउटा सुरुवात मात्रै हो। अब टिएमसीमा अब अरू पनि पहाडमा जबसम्म यो नेतृत्व उहाँहरू बस्यो भने चाहिँ अझै थुप्रैले रिजाइन दिने तय छ।
विष्णुजीको अब आगामी कार्यक्रम के छ? आगामी राजनीतिक कदम के हुन्छ?
हेर्नुहोस्, मेरो अहिले फिलहाल चाहिँ के छ भन्दाखेरि अहिले यो चाडबाड पनि आउँदैछ, हामी सब यो छ, हामी अहिले हाम्रो रिजाइन, पार्टीबाट रिजाइन दिएर हामी बसेको छौँ। हामी अहिले कुनै अन्य पार्टीमा जाने सोच गरेको छैनौँ।
गोजमुमो दुईसँग नेगोसिएसन चलिरहेछ भन्ने कुरा आइरहेछ बाहिर।
हेर्नुहोस्, कुरा त अब धेरै कुराहरू आउँछ। कलकत्ताले पनि अब के के अब हामीलाई यस्तो भने अरे भन्ने कुरा सुन्नुहुन्छ होला तपाईँहरू। त्यो विषयमा होइन। अहिले हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि हामी पहाडलाई कसरी शान्ति र विकासतर्फ लाने र कुन चाहिँमा भोलिको दिनमा हामीलाई कुन चाहिँले हामीले सोचेको अनुसार नोकरी, शिक्षा जुन चाहिँ अब पहाडमा विकास, यदि कुनै राम्रो कुनै त्यस्तो फ्युचरमा अवसर आउँछ कुनै पार्टी या त हाम्रै पार्टीले गर्छ भने हामी फेरि त्यसमा रिभाइभ पनि हुनसक्छ, त्यसमा कुनै दुविधा छैन। हाम्रो उद्देश्य हो हामीले हाम्रो पहाडलाई राम्रो बनाउने, विकास बनाउने, एउटा समृद्धि बनाउने हाम्रो सोच हो। त्यसमा हाम्रो अरू कुनै त्यस्तो पर्सनल केही छैन, मेरो व्यक्तिगत केही छैन, यहाँ हाम्रो प्रेसिडेन्टको, वर्किङ प्रेसिडेन्ट केही छैन, जेएसको केही छैन। हामीले हाम्रो मान्छे कसरी गभर्मेन्टलाई
अहिलेसम्म यो जुन चाहिँ हामी नेपालीमा हाम्रो मेन्स एक्जाम चाहिँ किन लिन सकेको छैन हामी डब्लुबिसिएस एक्जाम?
हेर्नुहोस्, अहिले यहाँ के छ भन्दाखेरि अब जेनरली स्टेट वाइज एउटा आफ्नो ल्याङ्ग्वेज त इम्पोर्टेन्स हुन्छ हुन्छ। त्यसले गर्दा हामीले यहाँ हामी पहाडमा बसेर खालि हामीले हाम्रो वरिपरिको दाजुभाइको अन्डर मात्रै हेर्नु हुँदैन, हामीले सम्पूर्ण अरू डिस्ट्रिक्टमा पनि हेर्नुपर्छ एज अ होलमा।
जुन चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेज चाहिँ 21 सेड्युलमा चाहिँ यो आएको छ सर, होइन?
हजुर, हजुर।
यसलाई हिजो अस्ति हामीले नेपाली भाषा दिवस पनि मनायौँ है।
हजुर।
यो एउटा जुन चाहिँ हाम्रो एउटा सेड्युल, एउटा कन्स्टिट्युसन ल्याङ्ग्वेज है। हजुर। र पनि हामी अहिलेसम्म यो किन हामी स्ट्यान्डमा छौँ चाहिँ यो कुरा
हाम्रो पार्टीबाट हामीले यसको कुरा राखेको छौँ। यहाँसम्म पनि मात्रै होइन, हामीले यहाँ म प्रेसिडेन्ट हुँदाखेरि मलाई कतिवटा गोर्खा सर्टिफिकेटको लागि एसडिओहरूमा अलिकति ढिलाइ भएको छ, या तिमी तामाङ हौ भने तामाङको लिपि लेखेर ल्याऊ, या प्रधान हो भने प्रधानको के लेखेर ल्याऊ भनेर अलिकति अल्झाउने कामहरू भन्ने पनि एउटा कम्प्लेन आएको थियो। त्यो विषयमा पनि मैले डिएम साहबसँग बसेर कुरा राखेको थिएँ हामीले। हेर्नुहोस्, हाम्रो जुन चाहिँ यो गोर्खा सर्टिफिकेटहरू दिँदाखेरि फटाफट दिया जाओस्, हामीलाई यो अप्ठ्यारो हुँदैछ, हाम्रो मान्छेहरूलाई आएको समस्या जति, आफूलाई आएको जति समस्या चाहिँ मैले हाइकमान्डमा र कन्सर्न डिपार्टमेन्टमा चाहिँ कुरा राखेको छु। हेर्नुहोस्, तर मेरो हेर्नुहोस्, तपाईँहरूलाई म एउटा फ्रेङ्कली भन्छु, 2016को अगस्त महिनामा मैले पोस्ट पाएर मैले काम गरेँ। अगस्त यता तपाईँको 4 महिना मैले पाएँ 16मा, 17मा यहाँ म्युनिसिपालिटी इलेक्सनसम्म मैले इलेक्सनले गर्दाखेरि मेमा इलेक्सन भएको थियो होइन, मोटामोटी 2017को मेतिर इलेक्सन भएको थियो। अब त्यसमा मैले समय पाएँ यता 5 महिना र एज अ होल हेर्दाखेरि मैले 9 महिना मात्रै मैले यो पार्ट मैले पोस्टमा बसेर काम गर्नु 9 महिना मात्रै समय पाएँ। तर 9 महिनासम्म पनि मलाई लाग्छ आज यत्रो मेरो जुन चाहिँ मेरो सपोर्टर्स, मेरो साथीभाइहरूले एउटा मैले गरेको कामलाई प्रशंसा गरेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको पछि आन्दोलन पछाडि त जुनदेखि त आन्दोलन सुरु भइहाल्यो, जुनदेखि त अब आन्दोलन भएपछि अब कतिवटा अब तपाईँहरूलाई थाहा छ पहाडको जुन चाहिँ पोलिटिकल जुन चाहिँ सिचुएसन अप्स एन्ड डाउन भयो, त्यसले गर्दाखेरि मैले काम गर्नु सकेको थिइनँ। बिचमा तपाईँहरूलाई थाहा थियो मे महिना 2020को यो मे महिनामा फेरि मलाई एउटा बाङ्लार युवा शक्तिको एउटा दुईवटा जिल्लाको मलाई कोअर्डिनेटर बनाएको थियो, डिस्ट्रिक्ट कोअर्डिनेटर कलकत्ताबाट मलाई दिएको थियो। त जुन मे महिनामा मैले पाउँदाखेरि मैले यहाँ तपाईँहरूले देख्नुभएको थियो, प्रेसमा पनि आएको थियो मलाई दुईवटा जिल्लाको डिस्ट्रिक्ट कोअर्डिनेटर। त्यो रूपले मैले बनाएँ। मैले 1800 मलाई यहाँ टार्गेट थियो, 1800 जना चाहिँ युथहरू जोइन गर्नुपर्ने थियो। कलकत्ताको इन्स्ट्रक्सन, बाङ्लार युवा शक्तिको जुन चाहिँ एउटा परिकल्पना अनुसार चाहिँ 1800 गर्नुपर्ने थियो, तर मैले 4800, 4800 बनाइदिएँ। मेरो गर्नुपर्ने काममा मैले कुनै कमी राखेको छुइनँ पार्टीगत, मैले हाम्रो मान्छेको त्यति मात्रै हाम्रो।
र विष्णुजीले जुन चाहिँ तपाईँ यो उसमा हुँदाखेरि, होइन, हिल तृणमूल हुँदाखेरि जुन चाहिँ आश्वासन तपाईँले दिनुभएको थियो है, आफ्नो तपाईँको फलोवर्सहरूलाई, अब त्यो आश्वासन चाहिँ के हुन्छ अब?
हेर्नुहोस्, 2013 सालदेखि म टिएमसी पार्टीलाई सहयोग गर्दै आएको। म पार्टीको कुनै पोर्टफोलियोमा थिएन। 2013 सालदेखि मैले पार्टीलाई सहयोग गर्दै आएको हो र मेरो सहयोगले गर्दाखेरि कलकत्ताबाट 2016मा मलाई युथको प्रेसिडेन्ट हाम्रो सम्माननीय हाम्रो अभिषेक ब्यानर्जीले, उहाँले, हाम्रो प्रेसिडेन्टले मलाई एउटा माने अपोइन्टमेन्ट लेटर दिनुभएको थियो। मैले जब युथको प्रेसिडेन्टसिप सम्हालेपछि मेरो पार्टीको त्यतिखेर त्यसताक राजेन मुखिया थियो, बेनी शर्माहरू स्पोक पर्सनहरू हुनुहुन्थ्यो। हामी हाम्रो प्रयासमा मिलेर हामीले सबभन्दा पहिला टिचरहरूको जुन चाहिँ भोलिन्टियर टिचर्सहरूको त्यो नोकरीको लागि मैले स्टेप लिएँ, त्यो सफल भयो केही हदसम्म। मेरो पिरियडमा 2016देखि यता कालिम्पोङ जुन चाहिँ, सरी, बिजनबारीको डिग्री कलेजमा खालि प्लेन यो माने सब्जेक्टहरू मात्रै पढाउँथ्यो, अनर्स थिएन। मेरो अगुवाईमा त्यहाँनिर मैले एसुरेन्स दिएअनुसार अनर्स तपाईँहरूलाई गराइदिन्छु, तपाईँहरूले यहाँनिर यो जुन चाहिँ छात्र जुन चाहिँ इलेक्सन छ जित्नुपर्छ भन्दाखेरि त्यहाँ जितेर मैले अनर्स पनि साथसाथमा मिरिकको कार्यक्रममा म्याडमलाई रिक्वेस्ट गरेर हामीले जुन बताएर त्यो उहाँहरू अनर्स पनि पाएको छ। मेरो अगुवाईमा तपाईँहरूले अब मेरो साथै मेरो हाम्रो ग्रुप, मेरो मात्रै भन्दाखेरि त मेरो अहिले टेनरको कुरा गर्दाखेरि मैले यो मेरो आफ्नो शब्द लाउँदैछु है। मिरिकमा टिएमसी थिएन पहिला, 10 जना मात्रै थियो। मलाई इन्चार्ज दिएको थियो। तपाईँहरू जो यहाँ हाम्रो मिडिया हाम्रो उहाँ हुनुहुन्छ है, तपाईँहरूलाई थाहा छ। मैले यहाँ आएर यहाँको समस्यालाई लिएर, यहाँको सबभन्दा समस्या पट्टाको समस्या थियो। त्यो पट्टाको समस्या लिएर मैले कुरा राखेँ मन्त्रीहरूसँग, हाम्रो पार्टीसँग, हाइकमान्डसँग राखेँ। राखे पश्चात यहाँबाट हामीले जति पनि हाम्रो यो पट्टा माग्ने डिमान्डिङ कमिटी थियो, उनीहरूसँग बसेर हामीले उनीहरूको डिमान्डलाई हामीले सर्वे गऱ्यौँ। पश्चात उनीहरू सबै टिएमसीमा आयो, हामीले म्युनिसिपालिटी पनि जित्न सक्यौँ है। हामीले यहाँनिर जुन जुन क्षेत्रमा मेरो टेनरमा 2017देखि यता त आन्दोलन भएपछि त अब त्यति साह्रो अब कार्यक्रमहरू गर्नु सकिनँ मैले, किन भन्दाखेरि हाम्रो हाइकमान्डकै त्यस्तो निर्देश थियो है। तर त्यो बिचको जुन चाहिँ ग्यापमा चाहिँ मैले जुन चाहिँ एउटा गर्नुपर्ने र मैले भ्याएसम्म मेरो समयलाई चाहिँ मैले एउटा गरेँ जस्तो लाग्छ।
र सर,
यहाँ जुन चाहिँ भयो, लबीहरू भयो, जुन चाहिँ व्यक्ति विशेषको जुन चाहिँ एउटा मानसिकता जुन चाहिँ आयो अगाडि कि अभियसली विष्णु गोले अगाडि आएपछि अब केही असुविधा पर्ने रहेछ भन्नेको सायद म स्ट्रेट फरवर्ड भएर होला, हुनसक्छ मेरो है, कतिवटा कमी कमजोरी होला है। र म फेरि मेरो अर्को मेरो एउटा फेरि के छ भन्दाखेरि म कुनै पार्टीमा कोही लिनुको लागि गएको हुँदिनँ, म केही दिनुको लागि गएको हुन्छु। मेरो समस्या के छ, मेरो कुनै ज्ञान एक्सपिरियन्स छ भने म बाँड्नु चाहन्छु। मैले भएसम्मको समय दिएर समस्याहरू समाधान गर्नु चाहन्छु। तर अब भएन सिचुएसन, त्यसले गर्दाखेरि 2 महिना अगाडि मैले एलबी राईलाई ज्यूलाई मैले दिएको थिएँ रिजाइनेसन है।
तपाईँ लगायत कतिजना छ रिजाइन दिनेहरू?
अब अहिले तपाईँले भनिहाल्नुभयो, यहाँ मेरो वर्किङ प्रेसिडेन्ट युथको, उहाँ जेनरल सेक्रेटरी, यहाँ हाम्रो के अरे ब्लकको प्रेसिडेन्ट सुकिया ब्लकको अहिले छ, अरू पनि छ।
त्यही त, टोटल सङ्ख्या चाहिँ कति छ? टोटल चाहिँ ओभरअल चाहिँ कति छ?
अहिले आज सङ्ख्या तपाईँले देख्नुहुन्छ अझै अब कति मोटामोटी आज हामी 500 भन्दा माथि छौँ है। आज यो खालि आज हामी म रिजाइन दिन्छु भन्दाखेरि मात्रै आएको।
विशेष तपाईँ बोर्डसँग पनि सम्बन्धित हुनुहुन्छ होइन?
अघि तपाईँले ट्रेलर, यो त केवल ट्रेलर हो भन्नुभयो होइन, आगामी कार्यक्रमहरू चाहिँ झनै योभन्दा
ट्रेलर हजुर।
पुरा फिल्म कस्तो हुन्छ अब?
अलिकति फिल्म कस्तो त्यो अलिकति त्यसको उ दिन सक्नुहुन्छ, सङ्केत दिन सक्नुहुन्छ?
अब हेर्नुहोस्, यदि यो जुन चाहिँ कुराहरू कलकत्ताले यदि यसमा पहाडको जुन चाहिँ पोलिटिक्सलाई यो टिएमसीको कुनै यदि केही फेरबदल गरेन भने चाहिँ अझै यसमा ठुलो नोक्सान हुनेछ हिल तृणमूललाई। अब यो चाहिँ अब मैले
तपाईँहरूको फेरबदल चाहिँ कसलाई गर्नुपर्ने?
आज मैले भने नेतृत्वमा को छ अहिले, अब मिस्टर राई छ, श्रीमती छेत्री छ, शान्त दिदी छ, उनीहरूकै अगुवाईमा यहाँ बिग्रिनेछ। आज हेर्नुहोस् तपाईँलाई मेरोमा यो लिस्ट छ। आज तपाईँले देख्नुहुँदै थियो फेसबुकतिर मिलन डुक्पाले जुन चाहिँ पठाएको तपाईँले सायद मिडियामा कसैले भेट्यो होला है। अब जुन चाहिँ छ एटिट्युड, हाम्रो पार्टीको जुन लिडर्सहरूको जुन एटिट्युड छ यो चेन्ज गर्नुपर्छ। यो एटिट्युड चेन्ज गरेन भने भोलि के छैन, पार्टी त आज छ भोलि छैन। साथी सम्बन्ध हुनुपर्छ, आफ्नो गाउँ विकास गर्नुपर्छ, शान्ति राख्नुपर्छ। यही कुरा चाहिँ म अब भन्न चाहन्छु।
यदि टिएमसीले फेरबदल गरिहाल्यो भनेदेखि विष्णु गोलेज्यू चाहिँ के फेरि टिएमसीमै रहनेछ या के हो त?
त्यो समयले बताउँछ। हेर्नुहोस्, अहिले म केही भन्दिनँ। अहिले म अन्य पार्टीमा, हाम्रो कुनै अन्य पार्टीमा जाने छैन। तपाईँहरूले सोद्धा हुन्छ, यहाँ जति पनि प्रेजेन्स छ है, उहाँ अहिले केही म त्यसमा छैन। तर समय अब समय नै बलवान भन्छ, समय अब आयो भने समयले बताउँला है।
तपाईँ विशेष बोर्डको छैन।
सर, तपाईँसँग अब तपाईँमा आशा राखेर धेरै साधारण मान्छेहरू बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
सन्देश यही चाहन्छु, हाम्रो जुन आजको जुन स्टेप छ, एउटा हामीले जुन एउटा जमर्को गऱ्यौँ यो सफल भएको छ र अवश्य नै यो जुन चाहिँ जमर्कोले राम्रो दिन लिएर आउनेछ भन्ने मैले उनीहरूलाई सजेसन्स माने सुझाव दिन चाहन्छु। ग्रासरुटमा त यहाँ हाम्रो बिचरा हाम्रो गरिब जनताहरू, निमुखा जनताहरू छ, उनीहरूसँग त मेरो केही छैन, उनीहरूलाई त हामीले केही गर्नु सकिनँ। म यो पोस्टमा बसेर म केही गर्नु नसकेको कारणले नै मैले यो गरेको एक नम्बर त। दुई नम्बर तपाईँले जुन सोध्नु हुँदैछ हाइकमान्ड कलकत्तासँग मेरो केही छैन। कलकत्ताले जुन चाहिँ दिएको छ पहाडको लागि, शान्तिको लागि जुन एउटा फन्डिङ जुन दिएको छ, ममता दिदीले जुन सोच राखेको छ पहाडको लागि होइन, जुन चाहिँ अभिषेक दाले जुन चाहिँ युथलाई अगाडि बढाउनु लागि जुन सोचेको छ, जुन बङ्गलार युवा शक्ति जुन एउटा परिकल्पना गरेको छ, त्यसको विषयमा उनीहरूले त राम्रो सोच छ उहाँसँग। यहाँको जुन चाहिँ अहिले फिलहाल दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको जुन चाहिँ एउटा पोर्टफोलियो छ, प्रेसिडेन्ट छ उहाँ, अन्त साथमा हाम्रो एमपी हुनुहुन्छ शान्ता दिदी, उहाँकै कतिवटा माने जुन चाहिँ एटिट्युडको कारणले नै म मेरो पोस्टबाट म क्विट गर्दैछु। मैले गरेको सोसियल काम मैले मेरो मुखले भन्नुभन्दा बेहतर तपाईँहरूले गाउँठाउँमा सोद्धा हुन्छ है। तपाईँहरूले अवश्यै काहीँ गरेको छु र नै, काहीँ आगो बलेर नै धुवा निस्किएको। मैले अहिलेसम्म मैले सकेसम्म मैले सेवा गर्नु नै म निस्केको छु। मैले अघि तपाईँहरूलाई पनि भनिहालेँ, म कुनै पनि जग्गामा जान्छु, म लिनुको लागि होइन, म दिनुको लागि जान्छु र म अवश्य नै मैले के दिएको छु र त्यसले गर्दा आज म जुन रिजाइन दिन्छु, हाम्रो ग्रुप रिजाइन दिन्छु भन्ने बित्तिकै जुन साथीभाइहरू जुन मसँग एउटा मायाले आएको छ होइन, अब त्यो त अभियसली
ट्रु नै हो।
मामानी मानिस जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद। र आज हामी यो च्यानल मार्फत हाम्रो पहाडको जनतालाई के जनाउँदैछौँ भने आज टिएमसी पार्टीको हाम्रो प्रेसिडेन्ट श्रीमान विष्णु गोलेज्यूले रिजाइन दिनुभयो है। उहाँलाई हामी चाहिँ आरआर ब्लकबाट ओन्ली मोरल सपोर्ट गर्नुको लागि आएको हो, किनभने ऊ एउटा प्रेसिडेन्टको पदमा एउटा एकदम एबल मान्छे थियो, राम्रो मान्छे थियो र उहाँले के कसरी मन दुखायो त्यो हामी जान्दैन, त्यो हाई लेभलको कुरा हो। र हामी टिएमसी पार्टीबाट आज आरआर ब्लकबाट 20 गाडी युथहरू आएको छौँ है। उहाँ यो नसम्झिनु कि हामीले चाहिँ रिजाइन दिनु आएको हो, हामी चाहिँ रिजाइन दिनु आएको होइन। हामी टिएमसी पार्टीलाई कहिले पनि रिजाइन दिँदैन। टिएमसी पार्टी जबसम्म ममता दिदी छ तबसम्म हामी पनि तबसम्म नै पार्टी गरिरहन्छौँ। हाम्रो दिदी वेस्ट बेङ्गालमा यदि नरहला त्यति बेला त देखाइजाला। र फिलहाल चाहिँ हामी टिएमसी पार्टीकै सपोर्टर हो, भोलि पनि टिएमसी पार्टीमै। र आज यहाँ चाहिँ आउनुको औचित्य चाहिँ हाम्रो केही पनि छैन। एउटा विष्णु गोलेज्यू एउटा राम्रो गुणस्तरीय प्रेसिडेन्ट थियो है, उहाँको रिजाइन लिँदाखेरि अलिकति हामीलाई पनि दुःख लाग्यो कि के कुरोले रिजाइन गरेको रहेछ भनेर हामी त्यो बुझ्नु मात्रै आएको थियौँ। तर भोलि दिनमा पनि हामी ममता ब्यानर्जीलाई पनि सपोर्ट गर्छौँ, पहाडको लिडर आज विष्णु गोलेको ज्यूको बदली जो पनि आउँछ उहाँलाई नै सपोर्ट गर्छौँ र हामी एलबी राईलाई पनि सपोर्ट गर्छौँ। तर यसरी हाम्रो अब गोलेज्यूले कसरी रिजाइन दियो यो कलकत्ताले पनि एकपल्ट सोच्ने विचार हो कि, किनभने यो उहाँहरूले पनि सोचिदिएर उहाँहरूले पनि यो गरिदिएको भए सायद आज यो दिन आउँथेन होला। र हाम्रो हाई लेभलको लिडरहरूले पनि अलिकति सोचिदिनु पर्ने हो, भोलिको दिनमा यस्तो स्थिति दोबारा नहोस् कि दोबारा कसैले पनि पार्टी छोडेर यसरी नजाओस् है, सबैलाई नै मिलाएर राख्ने पार्टीले है। हामी आरआर ब्लकको युथबाट यो आह्वान गर्छु कि अब विष्णुजी पनि केमा मन दुखाएको छ होइन, उहाँलाई पनि एउटा हाई लेभलको लिडरहरूले मनाएर बुझाएर, उहाँ पनि घरभित्री नै मान्छे हो है, उहाँ पनि हाम्रै पार्टीमा आउनुहुन्छ होला, एकपल्ट उहाँलाई सम्झाउनु पर्यो, वेस्ट बेङ्गालको सरकारले पनि सम्झाउनु पर्यो, हाम्रो अभिषेक ब्यानर्जीज्यूले पनि सम्झाउनु पर्यो। उहाँ एकदमै गुणस्तरको लिडर हो, उहाँ एउटा एजुकेटेड पर्सन पनि हो, उहाँ एकदमै राम्रो मान्छे हो। त्यही भएर उहाँ एउटा राम्रो मान्छे हो र मात्रै हामी समर्थन गर्नु, उहाँलाई एउटा मोरल सपोर्ट गर्नुको लागि आएको। यो नसम्झिनुहोस् कि हामी पार्टी त्याग्नु आएको, हामी पार्टी कहिले पनि त्याग्दैनौँ। टिएमसी पार्टी अजम्बरी हामी टिएमसी पार्टीमा रहनेछौँ, हामी जिन्दगीभर टिएमसी पार्टी त्याग्दैनौँ। हामी प्रेसिडेन्ट जो कोही हुनुहुन्छ विष्णु गोले आयो भने विष्णु गोलेकै पक्षका मान्छे हो हामी, अरू कोही आयो भने उहाँकै पक्षका मान्छे हो, एलबी राईकै पक्षका मान्छे हो। सबसे भन्दा बुझ्नुपर्ने चाहिँ हामी चाहिँ ममता ब्यानर्जीको पक्षको मान्छे हो। हामी चाहिँ पक्का दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको युथको आरआर ब्लकको प्रेसिडेन्ट म गोविन्द तामाङ अनि मेरो सहयोगी मित्रगणहरू उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट मुनास राई, रञ्जन एजिएस है। हामी सबै चाहिँ एउटा पार्टी त्याग्नु आएको होइन, खालि विष्णु गोले एउटा राम्रो मान्छे थियो र उहाँको समर्थन गर्नु आएको। यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु।
अच्छा, आज विष्णु गोलेज्यूले आज जति पनि पार्टी त्याग्नेमा 500 भन्दा अधिक सङ्ख्या बताइराख्नु भएको छ नि है, र तपाईँहरू आरआर ब्लकबाट मोरल सपोर्टमा चाहिँ कति सङ्ख्या आउनु भएको थियो?
अब तपाईँले सोच्नुहोस्, 20 गाडीमा अहिले क्यापेसिटी हेर्नुहोस्, एउटा गाडीमा कति गाडी हुन्छ है। म चाहिँ त्यो यति मान्छे आयो भने एउटा घमण्ड हुन्छ है। तपाईँहरू आफै नै अन्दाज गर्नुहोस् कि 20 गाडीमा चाहिँ कति मान्छे आउँछ। त्यो तपाईँहरूलाई यही हो मेरो।
हुन्छ।
गोविन्द तामाङ।